This program is sponsored by Hotel Kutumba. Produced by Highlights Entertainment. Travel partner East West Travel. Telecommunication partner Ncell. Digital partner Highlights Nepal.
कामना अनिसा हस्पिटलमा।
हस्पिटल? के भयो कामनालाई?
कामनालाई केही भएको होइन, अनिसा बिरामी भएर कामनाले हस्पिटल लगेकी रहेछ।
के भयो तिमीलाई? अनि रातभरि कहाँ थियौ तिमी? तिमी हिजो रातिदेखि घरमा छैनौ भनेर थाहा पाएपछि म बिहानदेखि खोज्न हिँडिरहेको छु। अनि अनिसा कहाँ गएकी थिइन्?
यो फोटो तिमीले कहाँ भेट्यौ? यो त उसको पुरानो फोटो हो।
ए, त्यहाँ भुइँमा झरेको रहेछ बा, अनि मैले राखेको।
होइन, यत्रो घाउ हुने गरेर केमा अल्झेर लडिस?
ए, ढुङ्गामा अल्झेर लडेको फुपू। अँध्यारोमा राम्रोसँगले बाटै देखिनँ, अगाडि त कत्रो ठुलो ढुङ्गा रहेछ, त्यसैमा अल्झेर लडेको।
को होला त्यो मान्छे? कामनासँग त्यसको के दुश्मनी थियो र त्यसरी कुट्दै थियो? यो कुरा सामान्य त हुँदै होइन। मैले कामनालाई सोधेँ पनि, तर भनिनन्। यो कुरा सबै उनले घर गएर आफ्नो परिवारलाई भनिन् त होला नि। उता विकासको कुराको छुट्टै चिन्ता छ, यता बाको हालत त्यस्तै छ। विकासको कुरा बालाई भन्न पनि सक्दैन। कामनाको पनि उत्तिकै चिन्ता लागिरहेको छ। म के गरौँ? मेरो दिमागले काम नै गर्न छोडिसक्यो। कामना के गर्दैछ होला?
त्यो बाला त यो गाउँमा थिएन। पुलिसले पनि त्यसलाई खोजिरहेको थियो। कहाँबाट आयो एक्कासी? फेरि मलाई र मेरो परिवारलाई दुःख दिन खोजिरहेको छ। घरमा आएर हामीलाई नबचाउनु भएको भए जे पनि हुन सक्थ्यो। यो टाउकोमा लागेको चोट लडेर लागेको हो भनेर सबैसँग लुकाएकी छु।
मेरो यो चोट कसरी लाग्यो भन्ने कर्मलाई मात्र थाहा छ। धन्न उहाँले बाबालाई सबै कुरा भन्नु भएन। यो कुरा बाबाले थाहा पाउनुभयो भने कति आत्तिनुहुन्छ। फेरि नभनी मनमै राखौँ भन्दा पनि गाह्रो भइरहेको छ। हे भगवान, म के गरौँ? मेरो जिन्दगीमा किन यस्तो भइरहेको छ?
म किन यति धेरै कामनाको बारेमा सोचिरहेको छु? ऊ अप्ठ्यारोमा पर्दा मैले उसलाई बचाएँ, त्यो मेरो धर्म थियो। उसको परिवार छँदैछन् नि उसको बारेमा चिन्ता गर्ने। त्यसै पनि उसको अब बिहे हुँदैछ, मलाई के मतलब? म त यहाँ विकासको कारणले आएको हो। आफ्नो काम सकेपछि फर्किन्छु।
हस्पिटलबाट फर्केसी घर पुग्न लाग्दा आलोक दाइ आएर लिएर जानुभयो। कर्मा त्यहीँबाट फर्किनुभयो। मैले उहाँलाई गए पनि भन्न पाइनँ, के सोच्नुभयो होला। जे भए पनि मेरो लागि उहाँ भगवान बनेर आउनुभएको छ। मैले एकपल्ट भेटेर उहाँलाई धन्यवाद दिनै पर्छ।
कामना, के भयो तिमीलाई? किन एक्लै बसिरहे? निद्रा लागेन?
होइन, यत्तिकै बसेको, अब एकछिनमा सुत्छु। अनि हजुर चाहिँ किन नसुत्नु भएको यति बेरसम्म?
यतिकै निद्रा लागेन त्यही भएर। कामना, खै त तिम्रो घडी? हातमा घडी देख्दिनँ त।
ए, मैले त आज घडी लगाउनै बिर्सेछु, तल कोठामै होला टेबलमा। हजुरसँग मेरो घडी कसरी आयो?
ल, अब तिमीले नै भनेकी होइनौ त, आज घडी लाउनु मन लागेन, रुममै छ भनेर। तर टेबलमा भेटेको ल ल।
हुन्छ, म गएँ है सुत्न।
कामना, good night.
अब त म निश्चित भएँ कि पक्कै केही न केही भएकै हो, नत्र घडी खै भन्दा आज लगाउन बिर्से किन भनिन् त? कामना चिन्तित पनि छिन्। के चाहिँ भइरहेको छ? मैले एकैपल्ट सोध्न पनि सकिनँ। कामनाले तथ्य कुरा लुकाइरहेकी छिन्। मसँग मात्र होइन, सबैसँग उनले यो कुरा के हो कसैलाई थाहा नहोस् भन्ने नै चाहिरहेकी छिन्। मैले सोधेर पनि उनले भन्नेवाला छैनन्। तर कुरा के हो त थाहा पाउनै पर्छ। सायद यो कुरा के हो भनेर कामना बाहेक अर्को थाहा हुने भनेको त्यही कामनासँग आएको केटालाई हो।
बाबु, के भयो? के सोचेर बसेको? किन नसुतेको यति बेलासम्म?
के होइन बा, अब सुत्छु।
केही त पक्कै हो, तिमी यस्तो मान्छे नै होइनौ। अब बासँग पनि कुरो लुकाउन थाल्यौ होइन?
के होइन बा, आज घरको साह्रै याद आइरहेको छ।
त्यसो भए एकचोटि जाऊ न त घर, कि फोन गर।
बा, आज म हजुरसँगै सुत्छु नि है।
त्यति कुरा पनि सोध्नुपर्छ र? भइहाल्छ नि। तिमी सुत्दै गर, तल गाई बिरामी भयो जस्तो छ, म एकचोटि गएर आउँछु है।
हुन्छ बा।
होइन, यो गाईलाई के भएको होला? राम्रोसँग घाँस पनि खाँदैन। भोलि बिहान भेटनरी डाक्टरलाई बोलाउनु पर्ला।
हर्कमान,
को हो?
यता आउनुहोस् न, एउटा काम थियो।
के छ हर्कमान, सन्चै आरामै? मलाई बिर्सिएको त छैनस् नि? तैँले बिर्सिए पनि मैले बिर्सिएको छैन त्यो झापड। र आजबाट तैँले पनि त्यो झापड नबिर्सिने बनाउँछु। कति आनन्द आएको थियो होइन मलाई जेल पठाउँदा? कति आनन्द लिएको थिइस् होइन मलाई त्यो झापड हान्दा? अब त्यही आनन्द म लिन्छु। छोड, कसैलाई समाएर हान्नुहुन्न, पाप लाग्छ।
हिजो राति झगडा गर्ने मसँग यही केटा हो।
बा भित्र जानुहोस्, बा भित्र जानुहोस्।
हिजो त तँ बच्चिस्, आज फेरि तैँसँग भेट भयो। तँलाई मेरै हातबाट मर्न ल्याएर छ।
ओए बाला, समय बुढालाई।
मेरो बाला छुने कोसिस गरिस् भने पनि यसलाई यहीँ सिद्धाइदिन्छु।
को होस् त, मेरो कुरामा दखल नदे, नभए जे पनि हुन सक्छ।
यस्ता धम्कीमा डराउने अरू होलान्, म डराउँदिनँ। म को हो भनिस् होइन, म उहाँको छोरो हो। तैँले आज बालाई के कारणले हमला गरिस् मलाई थाहा छैन, तर तैँले जे गरिस् ठुलो गल्ती गरिस्।
ओ बाला, के हेरेर बसेको छस्? हान यसलाई।
घरमा बुढो एक्लै छ भनेर आएको होला होइन? कतैबाट खबर आएन यो बुढाको छोरो आएको छ भनेर।
छोडिदेऊ बाबु, छोडिदेऊ। यस्तो बुलाई चलायो भने गन्ध आउँछ, आफ्नै अनुहारमा छिटा पर्छ।
मलाई सबक सिकाउनु पर्छ बा, यसलाई मात्रै यसो छोडिदिनँ।
यसलाई कानुनले सुधारेन, यसको चेत आउँदैन, नाम मात्रै चेतन हो, चेत छैन यसको। माथि भगवान छन्, भगवानले यसको पापको सजाय दिन्छन् बाबु।
जा छोडिदिएँ। अब यो घरतिर आँखा उठाएर हेरिस् भने, बालाई केही गर्ने सोचिस् भने पनि तेरो के हालत गर्छु सोच्न पनि सक्दिनस्।
आज बचिस बुढा, मेरो बदला त तँसँग मात्रै थियो, अब यो तेरो छोरो भनाउँदोसँग पनि भयो। तेरो पनि अब के हालत हुन्छ हेर्दै जा।
This program is sponsored by Hotel Kutumba. Produced by Highlights Entertainment. Travel partner East West Travel. Telecommunication partner Ncell. Digital partner Highlights Nepal.
किन झुट बोल्यो? त्यत्रो घटना घटेको रहेछ हिजो राति, त्यही भएर यो घाउ लागेको रहेछ होइन?
बा, मलाई माफ गरिदिनुहोस्, मैले हजुर आत्तिनुहुन्छ भनेर केही भनिनँ। त्यही पनि मलाई के नै भएको छ र बा? त्यो कुरा छोड्नुहोस् बा, मैले तपाईँलाई हिजो रातिदेखि सोधिरहेको छु, त्यो मान्छेहरू को हो? किन घरसम्म आएर तपाईँमाथि हात उठाए? अनि कुन बदलाको कुरा गरेको त्यो मान्छेले?
हेर बाबु, तिमी तिनीहरूसँग मुख लाग्नु हुँदैन थियो। तिनीहरू राम्रा मान्छे होइनन्। तिनीहरूसँग लड्नु भनेको आफ्नो काल खोज्नु हो। तैपनि तिमी 2-4 महिनालाई आएको पाहुना यस्तो लफडामा नपर।
हजुरले 2-4 महिना आएको पाहुना भन्नुभयो बा, तर मैले जुन दिनदेखि यो घरमा पाइला राखेँ, जुन दिन हजुरले मलाई छोरा भन्नुभयो, मैले हजुरलाई बा भने, त्यो दिनदेखि म साँच्चीकै हजुरको छोरा हो भन्ने लाग्छ। ठिक छ बा, नभन्नुहोस्, म आफै पत्ता लगाउँछु। हजुरले मलाई छोरो मान्नुहोस् नमान्नुहोस्, तर बाप्रतिको कर्तव्य चाहिँ म पुरा गर्छु।
मैले तिमीलाई छोरो नमानेको होइन बाबु, भएको एउटा छोरो पनि कता गयो कता। भाग्यले तिम्रो रूपमा अर्को छोरो पाएको छु मैले। तिमीलाई केही नहोस् भन्ने मात्रै सोचाइ हो मेरो।
सर नमस्ते। सर सुन्नु न, म र अनिसा 2-3 दिन स्कुल आउँदैनौँ भनेर फोन गरेको। हेर्नु न, अनिसालाई पनि सन्चो छैन अनि म पनि बिरामी नै छु, त्यही भएर। हुन्छ सर।
कामना,
हजुर बाबा।
एकछिन यता आऊ त। अहिले कस्तो छ तिम्रो घाउ? अनि अनिसालाई?
ठिकै छ बाबा, त्यति ठुलो घाउ पनि होइन। अनि अनिसा पनि हिजोभन्दा आज अलिक ठिक भएपछि।
ए, अनि कामना, तिमीले मलाई केही कुरा लुकाएकी छौ हो?
किन र बाबा?
म तिम्रो बाउ हुँ, यति सोध्ने अधिकार त छ नि मेरो। मलाई राम्ररी थाहा छ तिम्रो मन शान्त छैन, होइन?
बाबा, अनिसालाई त्यस्तो भएको छ अनि मेरो मन कसरी शान्त हुन्छ त?
कुरा अनिसाको मात्र होइन, अरू पनि केही कुरा छ जुन तिमीले मलाई लुकाइरहेकी छौ। आज आएर मेरी छोरीले आफ्नै बाउलाई कुरा लुकाउन थालिछ है। साथी जस्तो बाउलाई आज आएर पराई जस्तो मान्यो। ठिकै छ।
बाबा, यो के भन्नुभएको? मैले हजुरलाई कसरी पराई सोचेको छु? हजुर त मेरो बाबा, आँट, हिम्मत, भरोसा, मेरो आदर्श सब थोक हुनुहुन्छ।
अनि किन त छोरी मसँग कुरा लुकाएकी? तिम्रो अनुहार हेरेर म बुझ्दिनँ होला। तिमीले आजसम्म मसँग केही कुरा लुकाएकी छैनौ, आज किन लुकाउन खोज्दैछौ? यसरी त मलाई झन् चिन्ता हुन्छ नि छोरी।
बाबा, मैले हजुरलाई कुनै कुरा लुकाउन खोजेको होइन, तर हजुरलाई भन्ने माहौल मात्रै नभएको हो।
हिजो राति म अनिसालाई खोज्दै जाँदा अनिसा बेहोस भएर लडेकी थिए।
कामना मिस, के भयो?
मैले आजसम्म कसैको कुभलो चाहिनँ, तर मलाई नै किन यस्तो भइरहेको छ बाबा? मेरो जिन्दगीमा यो एकाएक के हुँदैछ बाबा? यता आलोक बिहेको लागि आउनुभएको छ, फुपूले बिहेको लागि वचन लिनुभएको छ, यता यो घटना। मैले आजसम्म कसैको कुभलो चाहिनँ, तर मलाई मात्रै किन यस्तो भइरहेको छ बाबा?
ए, भनेपछि कुरा यस्तो पो रहेछ।
होइन, मैले के कुरो सुन्दैछु, हर्कमानको छोरो आयो रे त।
छोरो नै त होइन, हिजो दुध लिएर गएको डेरीमा देखेको थिएँ। उसकोमा बसेर 2-4 दिन भयो अरे।
ए हो र, छोरो आयो भनेर गाउँमा सुनेको थिएँ, ए आएको होला भन्ठानेको होइन रहेछ त। बिचरा बुढाले दुःख पाएका थिए, अब सुख पाउलान् कि भन्ठानेको।
ए हर्कमान कहाँ बस्ने त उही त हो नि।
ए भाइ यता आऊ त। अँ तिमीलाई नै भनेको।
हजुर भन्नुहोस् न, किन बोलाउनु भएको?
होइन, तिमी हर्कमानको घरमा बस्या भाइ होइन?
हजुर हो त, किन सोध्नुभयो?
होइन, गाउँमा नयाँ मान्छे आएको देखेर को रहेछ किन आएको रहेछ भनेर बुझेको मात्र।
अनि के कति कामले यो गाउँमा आएको?
म एउटा सामाजिक सेवा गर्ने संस्थामा काम गर्छु। यस्तै विभिन्न गाउँहरूमा जाने अनि त्यहाँको समस्याहरू के छ सबै कुराहरू बुझेर आफूले जानेको बुझेको तरिकाले सहयोग गर्ने गर्छु।
ए राम्रो कामको लागि आएको रहेछ। यहाँ गाउँमा त हर्कमानको छोरा आएको हल्ला थियो।
म उहाँको छोरा नै हो। ल हुन्छ, अहिले म जान्छु।
कहाँ गएको होला यो कर्मा? यो बेला भइसक्यो, खाना पनि नखाइ हिँडेको छ। कतै कोहीसँग कुरा गरेर त्यो घटनाको बारेमा थाहा पाएर त्यो चेतनलाई चिनेर उतै गयो कि? उसको चिनजान कामनासँग र बिबी दाईसँग हो, पक्कै त्यहीँ गयो। त्यहाँ गएपछि त उसलाई थाहा हुन्छ नै। यो कुरा अगाडि बढाउनुभन्दा त्यो चेतनसँग गएर हिजोको लागि पनि माफी माग्छु, पहिलाको लागि पनि माफी माग्छु। केही दिन भयो म आनन्दले बसेको हाँसेको, फेरि नयाँ कुरा थपेर फेरि पहिले जस्तै दुखी हुन्न म।
दाइले सायद कामनाले भनेकै कुरा सोच्दै हुनुहुन्छ। मौका यही हो दाइसँग कुरा गर्ने। फलाम तातेकै बेलामा घन हान्नुपर्छ। दाइ, तपाईँलाई मैले घरमा कति खोजेँ, तपाईँ त बारीमा पो आउनुभएको रहेछ।
किन खोजेकी? के काम थियो र?
के भयो दाइ, के कुराको सोचमा पर्नुभयो?
केही होइन।
दाइ, तपाईँले आफ्नो बहिनीसँग नै कुरा लुकाउनुहुन्छ? तपाईँले जति कुरा लुकाए पनि तपाईँ र कामनाको कुरा मैले सबै सुने।
के कुरा?
त्यही कामनाको चोट ढुङ्गामा अल्झेर लागेको होइन, कोही गुन्डा आएर त्यस्तो गरेको। को कर्म भन्ने मान्छे आएर कामनालाई बचाएर हस्पिटल लगेको भन्ने कुरा। हजुरको बहिनी हो दाइ म, यो घरको चिन्ता मलाई पनि छ।
अब सबै कुरा थाहा पाइहालिछस्, ठिकै छ। तर यो विषयमा तेरी भाउजूलाई, मिलनलाई चाहिँ नभनिस्, उनीहरू आत्तिन्छन्। अनि आलोक बाबुलाई पनि नभन्नु, अब फेरि उनले के के सोच्ने हुन्।
मलाई पनि थाहा छ दाइ, कसलाई भन्नुहुन्छ कसलाई भन्नुहुन्न भनेर। अब धेरै नसोच्नुहोस्, सोचेर केही हुँदैन। बरु अब कामनाको बिहेको विषयमा चाहिँ सोच्नुहोस्, त्यही राम्रो होला।
घरमा यस्तो सङ्कट परेको छ, कामना बल्ल बल्ल बाँचेर आएकी छे, तँलाई चाहिँ खालि बिहे बिहे मात्रै छ होइन? अति नगर है दुर्गा।
दाइ, पहिला मेरो कुरा सुन्नुहोस्, अनि तपाईँ मलाई जति गाली गरे नि गर्नुहोस्, जे भने पनि भन्नुहोस्। हेर्नुहोस् दाइ, बढेकी छोरी घरमा छे, त्यस्ता गुन्डाले हमला गर्दैछन्। कामनाको भाग्य बलियो रहेछ र सकुशल घरमा आई। भगवानको कानमा नपरोस्, तर हिजो कामनालाई केही भएको भए
के भन्न खोजेकी?
बढीकी छोरीको इज्जत सिसा झैँ हुन्छ, एकचोटि फुटेपछि जोडिँदैन। त्यस्ता गुन्डाहरूको के भर, भोलि जे पनि गर्न सक्छ। ज्यान त नरहन सक्छ, ल ज्यान रहला, तर इज्जत रहेन भने हाम्री कामना असल छे, कुनै पनि खोट लाउने ठाउँ छैन। तर भोलि यो समाजले जे पनि कुरा बनाउन सक्छ। त्योभन्दा बरु कामनाको समयमा बिहा गरिदिनु आलोकसँग, उसको ज्यान पनि बच्छ, तपाईँको इज्जत पनि। हिजो भएको घटना गाउँलेले कसैले थाहा पायो भने अनि हाम्री कामना त्यो कर्म भन्ने को मान्छेसँग रातभरि बसेकी थियो भने थाहा पायो भने हामीसँग त के भन्ने उत्तर छैन नि दाइ।
कस्तो उत्तर हुँदैन? उनले नै अनिसा र कामनालाई बचाएका हुन्, उनकै कारणले कामनालाई सकुशल घर ल्याउन पाइयो।
त्यो कुरा हामी पो बुझ्छौँ त, समाजले बुझ्दैन नि। गाउँलेहरूले यति कुरा पायो भने तिललाई पहाड बनाउँछन्, अनि कसको मुख टालेर बस्नु। तर अब हजुरले कामनाको बिहेको बारेमा चाहिँ सोच्नुपर्छ है दाइ, यसरी चाहिँ हुँदैन। अब हामीले छिट्टै बिहेको कुरा अगाडि बढाउनुपर्छ। तिर सही ठाउँमा लाग्यो, अब यो बिहे हुनुबाट कसैले रोक्न सक्दैन।
सर, चेतन सर।
त किन आइस यहाँ? के आज पनि तेरा हनुमानहरू लिएर कुट्न आइस?
होइन हजुर, म कोही बोकेर आएको होइन, म त हजुरसँग माफी माग्न आएको।
माफी? के कुराको माफी? तैँले गल्ती नै के गरेको छस् र अर्को? मेरो कुरामा माफी हुँदैन, सिर्फ बदला मात्र हुन्छ। र हिजोको कुराको पनि बदला हुन्छ, पहिलेको त छँदैछ। अनि त्यो तेरो छोरो बनाउँदो, त्यसको त म छाला काट्छु, छाला। मबाट माफीको आशा नगर्दा हुन्छ।
जे भयो त्यसलाई भुलिदिनु सर, मलाई हान्नुहोस्, मलाई कुट्नुहोस्, तर त्यो बाबुलाई केही नगर्नु सर, त्यो बाबुलाई केही नगर्नु।
ए, कहीँ तिमीहरूको नयाँ चाल त होइन यो? तिमीहरू त चाल चल्न माहिर छौ नि। नाटक गर्ने, लुकेर मोबाइलले खिच्ने अनि त्यसैलाई प्रमाण बनाएर फसाउने होइन?
त्यस्तो होइन हजुर, बरु मलाई झापड हान्नुहोस्, हजुरको बदला पुरा गर्नुहोस्, तर त्यो बाबुलाई केही नगर्नुहोस्।
हिजो त खुब ठुला ठुला कुरा गर्दै थियो त्यसले, त्यसको कुरा त मेरो कानमा अझै पनि गुन्जिरहेको छ। त्यसलाई त म त्यसै कहाँ छोड्छु र? यो तँसँगको बदला पुरा भयो, अब त्यो केटासँगको बदला बाँकी नै छ। अब त्यसलाई पनि तँ आए जसरी प्रसाद खान यही घरमा पठाउँछस् कि मै आउनुपर्छ? अब तेरो काम सकियो, निस्की गइहाल यहाँबाट।
सक्ने हात छैन यहाँ, देशको आँसु पुछ्ने साथ छैन यहाँ, देशको आँसु पुछ्ने साथ छैन यहाँ। अब हट्ने होइन गरौँ सबको सामना, अब हट्ने होइन गरौँ सबको सामना। कामना हेर कामना, गर कामना, सबको कामना, सबको कामना, सबको कामना।
This program is sponsored by Hotel Kutumba.
गर कामना, सबको
Produced by Highlights Entertainment. Travel partner East West Travel. Telecommunication partner Ncell. Digital partner Highlights Nepal.